हाम्रो गाउँतिर पुरा गहुँ काट्ने भइसकेको छ साथीहरू। हामीले चाहिँ यो गहुँलाई कसरी काट्छौँ हेरौँ है त सँगसँगै। म चाहिँ यता गाउँतिर बस्दैन, आजभोलि पढ्नको लागि बुर्तिवाङतिर झरेको छु नि त, त्यही भएर मैले छुट्टी मिलाएर यसो गाउँतिर आएको त पुरा गहुँ काट्ने भएको रहेछ। अनि मम्मी र म चाहिँ तल खेततिर गयौँ गहुँ काट्नको लागि। हामीले चाहिँ पहिला यसो गरी जरैदेखि मुरेर लाँदैन थियौँ कि साथीहरू, यो बालाहरूलाई छुट्टै अनि यो नललाई छुट्टै मुरेर लिएर जान्थ्यौँ। अहिले चाहिँ त्यसो गरेर आनन्दले काम गर्नै दिनँ के, मौसमले पुरा पानी परेको परी, पानी परेको परी, अब बालाहरू काट्दा काट्दै पानी परिदिन्छ नि साथीहरू। अनि यो गहुँलाई घर लान नदिने अनि नल पनि भिजाइदिने, त्यस्तो गर्यो। अनि हामीले चाहिँ एक्कासी जरैदेखि मुरेर मुरेर बाँधेर लिएर ओसार्यौँ। अब यस्तो गरेर खनाएपछि त अब यसमा मल हालेर फेरि हामीले पछौटे मकै छर्नुपर्छ नि त। अब यता मकै छर्ने अनि बेलुका गएर उता यो बालाहरू टिपे नि भयो। अब त्यस्तै यो मसिना मसिना मुठाहरू त्यस्तै सुकाएर हामीले त्यस्तै झाटे नि त भइहाल्यो। अब खेतमा उभि उभि अब खुट्टा दुखाइ दुखाइ काट्नुभन्दा त अब घर बसेपछि त अब पानी पर्दाखेरि काटे नि भयो, घाम लागेको बेला काटे नि भयो, बेलुका काटे नि भयो, त्यस्तो आनन्दले काट्ने नि त हुन्छ नि त। त्यही भएर हामीले चाहिँ जरै मुरेर लिएर गयौँ। यो मौसमले कस्तो आनन्दले ढुक्कले काम गर्नै नदिने के साथीहरू। पानी परेर यो गहुँको बाला, यो गहुँ भिजाइदिला भनेर मम्मी, म, बहिनी चाहिँ हतार हतार घर लिएर गयौँ। मेरो चाहिँ दिन बिताएको दिन यस्तै गरी काम गरेरै गएको छ है साथीहरू। हजुरहरूको कसरी बितिरहेको छ यसो कमेन्ट गर्नुहोला। फेरि पनि अर्को भिडियोमा भेटौँला है त। Bye bye.